नेपाली सेनाले नेपालको संविधान मार्फत नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको रक्षाको लागि नेपाली सेनालाई अहम र महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। नेपाली सेनाले देश र जनताप्रतिको यो महत्त्वपूर्ण जिम्मेवारी तथा कर्तव्य कृत सङ्कल्प र दृढ समर्पणका साथ पूरा गर्दै आइरहेको छ र अनन्तसम्म गर्दै रहनेछ भन्ने विश्वास एवं भरोसा यहाँहरूलाई दिलाउन चाहन्छु। यस प्रस्तुतिकरणको उद्देश्य नेपाली सेनाको विविध गतिविधिबारे संक्षिप्तमा जानकारी गराउनु हो। मेरो यो प्रस्तुतिकरण पर्दामा देखाइए अनुसार 8 भागमा समेटिएको छ। अब म नेपाली सेनाको लागि प्राप्त वैधानिक व्यवस्थाबारे संक्षिप्तमा जानकारी गराउन चाहन्छु। ऐतिहासिक कालदेखि नै नेपाली सेना राष्ट्रिय मूल्य, मान्यता, परम्परा र संस्कृतिबाट अभिप्रेरित रहँदै आएको संस्था हो भन्ने बारे यहाँहरू जानकार नै हुनुहुन्छ। ती मूल्य र मान्यता नेपालको संविधान, राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय प्रतिरक्षा नीति, परराष्ट्र नीति, सैनिक रणनीति एवं नेपाली सेनाको विभिन्न आवधिक लक्ष्यहरूलाई आधार मानी सैनिक कार्यनीति मार्फत प्राप्त जिम्मेवारी पूरा गर्नु नै नेपाली सेनाको प्रमुख कर्तव्य हो। संविधानले नेपाली सेनालाई स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको हर हालतमा रक्षा गर्ने अहम र अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। साथै विपद व्यवस्थापनलाई नेपाली सेना परम कर्तव्य र धर्मको रूपमा लिन्छ र तोकिए अनुसारका अन्य विकास निर्माण कार्यहरूलाई यथासम्भव समयमै पूरा गर्न सदैव कटिबद्ध भई कार्य गर्दै आइरहेको जानकारी नै छ। मुख्य वैधानिक जिम्मेवारीका साथसाथै आन्तरिक सुरक्षा, शान्ति स्थापना कार्य, वन तथा पर्यावरण सुरक्षा, अति विशिष्ट तथा विशिष्ट व्यक्ति सुरक्षा, महत्त्वपूर्ण संरचना सुरक्षा, ऐतिहासिक धरोहरहरूको संरक्षण, विपद उद्धार कार्यहरू जस्ता थप जिम्मेवारीहरू यथासम्भव यथोचित ढङ्गले पूरा गर्दै आइरहेको छ। नेपाली सेनाले सङ्घीय, प्रदेश र स्थानीय तह एवं अन्य निकायहरूसँग आवश्यक समन्वय गरी पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक महत्त्वका गढी, किल्ला, पदमार्ग तथा स्थानहरूको पहिचान, मरामत, सम्भार, संरक्षण र प्रवर्धन एवं प्रवर्धनमा सहकार्य गर्दै आइरहेको छ। यस्ता कार्यहरूबाट राष्ट्रिय एकता मजबुत बनाउन, सामाजिक सद्भाव र भ्रातृत्व अभिवृद्धि गर्न थप मद्दत पुग्ने विश्वास नेपाली सेना लिन्छ। अब म नेपाली सेनाको विविध कार्य तथा गतिविधिहरूबारे प्रकाश पार्नेछु। गत मङ्सिर 16 गते सातवटै प्रदेशको 33 जिल्लामा 44 पदहरूको लागि सम्पन्न भएको उपनिर्वाचन सुरक्षार्थ फौज परिचालित भई सो निर्वाचन सुरक्षित सञ्चालन गर्न सहयोग पुर्याएको थियो। त्यसैगरी नियमित अपरेसनल गतिविधि तथा सुरक्षा कार्यको अलावा नेपाली सेनाले पर्दामा देखाइए अनुसारका कार्यहरू सम्पन्न गर्दै आइरहेको छ। जस अन्तर्गत महत्त्वपूर्ण संरचनाहरूमा सुरक्षाको लागि हाल कुल 176 स्थानहरूमा नेपाली सेनाका 5000 भन्दा बढी फौजहरू तैनात रहेका छन्। विक्रम सम्वत 2081 साउन महिनादेखि हालसम्म 56वटा इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइसेस, विभिन्न प्रकारका बमहरू तथा 6वटा होक्स गरी जम्मा 62वटा विभिन्न शङ्कास्पद वस्तुहरू नेपाली सेनाको बम डिस्पोजल टिमले सुरक्षित साथ निष्क्रिय पारेको थियो। अब म विपद व्यवस्थापन सम्बन्धी गतिविधिबारे यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस वर्ष बाढी लगायत विभिन्न विपदका दौरान 548 स्थानहरूमा 14,211 भन्दा बढी फौज परिचालित भई विपद प्रतिकार्य कारवाहीमा नेपाली सेनाको तर्फबाट सहयोग पुर्याउने कार्य सम्पन्न भएको थियो। गत आश्विन 11 र 12 गतेको भारी वर्षाका कारण विभिन्न स्थानमा घटित विपदको दौरान खोज तथा उद्धार गर्ने क्रममा नेपाली सेनाका हवाई साधनहरूद्वारा 953 जनाको सकुशल उद्धार, 16वटा शव ढुवानी, 7 स्थानमा कुल 53,478 केजी राहत सामग्री र 4,450 लिटर इन्धन ढुवानी गरी सेवा तथा सहयोग पुर्याएको थियो। यसै अवधिमा 124 स्थानमा भएको आगलागी तथा डढेलो नियन्त्रण कार्यको लागि नेपाली सेनाका 3000 भन्दा बढी फौज परिचालन भई आवश्यक उद्धार कार्य सञ्चालन गरिसकेका छन्। अब म प्राकृतिक विपद बाहेकका अन्य घटनाहरूमा नेपाली सेनाले गरेका कार्यहरूबारे जानकारी गराउन चाहन्छु। यस अवधिमा सडक दुर्घटनामा घाइते 464 जनाको उद्धार, 50 जनाको शव निकाल्न सहयोग, 49 जना बेपत्ता व्यक्तिहरूको खोजी कार्य, 30 जना घाइते बिमारीको उद्धार र 24 जना नदी तालमा डुबिएकाहरूको जीवित उद्धारको लागि नेपाली सेनाका 2500 भन्दा बढी फौजहरू परिचालन भएको बेहोरा अवगत गराउन चाहन्छु। गत श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको घेराभित्र सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा नेपाली सेना तत्कालै परिचालन भई विमान चालक एकको जीवितै उद्धार गर्नुका साथै 18 जना यात्रुको शव निकाल्न समेत सहयोग पुर्याइएको थियो। त्यसैगरी श्रावण 22 गते नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा नेपाली नागरिक एक, जो पाइलट पनि थिए, र 4 चिनिया यात्रुहरूको शव निकाल्न नेपाली सेनाले सहयोग पुर्याएको थियो। गत श्रावण 32 गते सोलुखुम्बुमा हिमताल विस्फोट पश्चात आएको बाढीले थामे गाउँमा क्षति पुर्याउँदा नेपाली सेना तत्काल परिचालन भई 7 जना स्थानीयहरूको सकुशल उद्धार गर्नुको साथै विद्यालय, स्वास्थ्य चौकी तथा स्थानीयहरूको घरमा भएका सामग्रीहरू सुरक्षित स्थानमा सार्न सहयोग पुर्याएको थियो। गत श्रावण 28 गते चितवन स्थित सिमलताल इलाकामा पहिरोले यात्रुवाहक बस त्रिशुली नदीमा बगाई बेपत्ता बनाउँदा यात्रुहरूको खोज तलास गर्ने कार्यमा नेपाली सेनाको विशेषज्ञ सहितको टोली तत्काल परिचालन भई खोज तथा उद्धार कार्य गरेको थियो। उक्त कार्यमा नेपाली सेनाले 24वटा शवहरू खोज तलासमा सहयोग पुर्याएको थियो। गत भाद्र 7 गते आबु खैरेनीमा भारतीय पर्यटक बस मर्स्याङ्दीमा खसेर भएको दुर्घटनामा नेपाली सेनाको खोज उद्धार टोली तत्कालै परिचालित भई उक्त बसमा सवार 43 जना यात्रुमध्ये 16 जनालाई जीवितै उद्धार गर्न सफल भएको जानकारी गराउन चाहन्छु। अब म नागरिक सैनिक सम्बन्धलाई थप सुदृढ गर्नका लागि नेपाली सेनाबाट भएका जनहितका कार्यहरूबारे जानकारी गराउँछु। यस अवधिमा नेपाली सेनाले हवाई साधन मार्फत गर्भवती महिला, घाइते बिरामी उद्धार, सैनिक तथा गैर सैनिक व्यक्तिहरू र अन्य सुरक्षा निकायका सकल दर्जा र शव ढुवानी जस्ता कार्य अन्तर्गत 224 जनाको उद्धार हवाई साधन मार्फत चाहिँ सम्पन्न गरेको छ। यसका साथै 546 स्थानहरूमा सञ्चालित जनहितका कार्यहरूबाट 22,000 भन्दा बढी सर्वसाधारण जनताहरू स्वास्थ्य सेवाबाट लाभान्वित भएका छन्। बाजुरा जिल्ला स्थित ऐतिहासिक, पुरातात्विक एवं धार्मिक महत्त्वको बडीमालिका मन्दिरलाई पुनर्निर्माण गर्ने नेपाली सेनाको लामो समयदेखिको प्रयास यस वर्ष सफल हुन गइरहेको छ। उक्त मन्दिर पुनर्निर्माणको डिजाइन र एस्टिमेट पुरातात्विक विभागबाट स्वीकृत भई हाल पुनर्निर्माणको काम प्रारम्भ भइसकेको छ। आगामी केही महिनाभित्र उक्त पुनर्निर्माणको कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। गत आश्विन 11 र 12 गतेको परेको अविरल वर्षाका कारणले क्षतिग्रस्त भएको सिन्धुली रामेछाप जोड्ने खुरकोट स्थित सुनकोशी नदीमाथिको 50 मिटर स्टिल ट्रस ब्रिजको पुनर्निर्माण र सिन्धुपाल्चोक जिल्ला भोटेकोशी झिर्पु स्थित अरण्यको राजमार्ग अन्तर्गतको लिपिङ खोलामा बेली ब्रिज जडान कार्य नेपाली सेनाले समयमा नै सम्पन्न गरी सम्बन्धित सडक डिभिजन कार्यालयलाई बुझाई हाल आवागमन सुरु भइसकेको छ। अब म प्रकृति संरक्षण सम्बन्धी गतिविधिहरूबारे जानकारी गराउन चाहन्छु। नेपालको पर्यटन उद्योग र त्यसमार्फत राष्ट्रिय पुँजी र अर्थतन्त्रको विकास गर्न महत्त्वपूर्ण योगदान दिने क्षेत्रहरूमध्ये प्रकृतिको संरक्षण र सम्वर्धन सहितको पर्यटन उद्योग एक महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ। सोही उद्देश्यलाई प्राप्त गर्न नेपाल सरकारद्वारा घोषित 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्षका साथसाथै चुरे क्षेत्र संरक्षणका लागि नेपाली सेनाका 8वटा गण, 2वटा वन तथा पर्यावरण सुरक्षा गण र 7वटा अनाश्रित गुल्महरू गरी कुल 9000 भन्दा बढी फौज निरन्तर संरक्षण कार्यको लागि परिचालित हुँदै रहेका छन्। सोही सिलसिलामा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति तथा नेपाली सेनाको सहकार्यमा आर्थिक वर्ष 2072-73 देखि हालसम्म 16,18,000 भन्दा बढी बोट बिरुवाहरू संरक्षण वृक्षारोपण गरी जङ्गल वृद्धि गरी सम्वर्धन गर्ने कार्य भइरहेको छ। त्यसैगरी हालसम्म चुरे क्षेत्रमा रहेका 20वटा ताल तलाको संरक्षण, सम्वर्धन र पुनर्निर्माण गर्ने कार्य समेत सम्पन्न भइसकेका छन्। नेपाली सेनाले विगत 4 दशकभन्दा लामो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षको सुरक्षाको जिम्मेवारी लिए पश्चात लोपोन्मुख वन्यजन्तुको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको यहाँहरूलाई विदितै छ। यसै सन्दर्भमा सन् 2009मा 121को सङ्ख्यामा रहेको बाघ हाल 355 भन्दा बढी सङ्ख्यामा रहेका छन् भने सन् 2005मा 400को सङ्ख्यामा रहेको लोप उन्मुख एक सिँगे गैँडा 752 भन्दा बढी भएको तथ्याङ्कले स्पष्ट पार्दछ। विक्रम सम्वत 2076 सालबाट सुरु भएको सफा हिमाल अभियान अन्तर्गत नेपाली सेनाले सरोकारवाला सबै निकायहरूको समन्वयमा हालसम्म कुल 119 टन फोहोर, 12वटा मानव शव र 4वटा मानव अस्थिपञ्जर सङ्कलन गरी व्यवस्थापन गर्ने कार्यमा सहयोग पुर्याएको थियो। नेपाली सेनाले विगत 4 दशकदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणहरूमा तैनात रही प्रभावकारी कारबाहीहरू सञ्चालन गर्दै दुर्लभ वन्यजन्तु, वन पैदावार, संरक्षित जडीबुटीहरूको अवैध प्रयोग तथा चोरी सिकारीलाई रोकथाम नियन्त्रण गर्दै आइरहेको सन्दर्भमा संरक्षण क्षेत्रमा हुन सक्ने थप चोरी सिकारी तथा अवैध गतिविधिहरूको रोकथामको लागि नियमित सञ्चालन हुने कारबाहीका अलावा हिउँदको समयमा विशेष किसिमको सैनिक कारबाही सञ्चालन गर्दै अपरेसन संरक्षण सबै निकुञ्ज तथा आरक्षणहरूमा सञ्चालन भइरहेको छ। अब म विश्व शान्ति स्थापना कार्यमा नेपाली सेना सम्बन्धी विविध गतिविधिबारे जानकारी गराउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घको छातामुनि रही विश्व शान्ति कार्य र स्थायित्वको लागि हालसम्म विभिन्न 44वटा मिसनहरूमा 1,54,340 जना नेपाली शान्ति सैनिकहरूले सहभागिता जनाइसकेका छन्। यस महान कार्यको दौरान 73 जना वीर सपुत सैनिकहरूले जीवन उत्सर्ग गरेका छन् भने 69 जना सैनिकहरू घाइते हुन गई आजीवन असहज जीवनयापन व्यतीत गरिरहेका छन्। हाल 11वटा मिसनहरूमा नेपाली सेनाका महिला सैनिक 642 सहित कुल 5913 जना शान्ति सैनिकहरूको सहभागिताले फौज खटाई योगदान गर्ने राष्ट्रहरूको मर्यादा क्रममा नेपाल दुवै महिला र पुरुष सैनिक पठाउने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेको जानकारी गराउन चाहन्छु। अब म नेपाली सेनाले राष्ट्र विकासको लागि गर्दै आइरहेको कार्यबारे संक्षेपमा जानकारी गराउँछु। हालसम्म नेपाली सेनाले पर्दामा देखाइए अनुसार 32वटा सडक आयोजना सम्पन्न गरिसकेको छ। त्यस क्रममा 1400 किलोमिटरभन्दा बढी सडकको पाइलट ट्र्याक खोली नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। हाल 4वटा सडक आयोजनाहरू खाँदबारी किमाथाङका सडक, बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक, कर्णाली कोरिडोर सडक र दार्चुला टिङ्कर सडक अन्तर्गत 200 किलोमिटरभन्दा बढी सडक नेपाली सेनाले निर्माण गरिरहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई तोकिएकै मितिमा निर्माण कार्य सम्पन्न गर्न नेपाली सेनाले प्राथमिकताका साथ कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय गौरव आयोजना अन्तर्गत नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी मिति 2074 वैशाख 21 गते नेपाली सेनालाई प्राप्त भएसँगै निर्माण कार्य तदारुकताका साथ गरिरहेको छ। कुल 70.977 किलोमिटर लम्बाइ रहेको यस आयोजनाको भौतिक प्रगति 38.26% र वित्तीय प्रगति 39.84% रहेको छ। त्यसैगरी आयोजना अन्तर्गत रहेका जम्मा 7वटा सुरुङहरूमध्ये 2वटा सुरुङको ब्रेक थ्रु सम्पन्न भइसकेको छ भने 2वटा सुरुङहरू निर्माणाधीन रहेको र अन्य 3वटा सुरुङहरूको डिजाइन तथा पूर्व तयारीका कार्यहरू भइरहेका छन्। यद्यपि विविध कारणले गर्दा यस सडक आयोजनाहरूको भौतिक प्रगति अपेक्षा अनुसार नभए तापनि लक्ष्य अनुसार कार्य सम्पन्न गर्न कोसिस भइरहेको छ। नेपाली सेनाले सैनिक कूटनीति मार्फत नेपालको परराष्ट्र सम्बन्धलाई प्रवर्धन गर्ने सिलसिलामा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा श्रीमान प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देलज्यूको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेनाका सेनापति जनरल उपेन्द्र द्विवेदीज्यूबाट गत मक्सिर 5 गतेदेखि 9 गतेसम्म नेपाल भ्रमण र भारतीय सेनापतिज्यूको औपचारिक निमन्त्रणामा नेपाली सेनाका श्रीमान प्रधान सेनापतिज्यूबाट गत मक्सिर 25 गतेदेखि 30 गतेसम्म भारत भ्रमण गर्नुभएको थियो। उक्त दुवै भ्रमणको दौरान नेपाल र भारतका महामहिम राष्ट्रपतिज्यूहरूबाट एक अर्काका सेनापतिज्यूहरूलाई मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्ने कार्य समेत सम्पन्न भएको थियो। भारत भ्रमणको दौरान प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलज्यू भारतको देहरादुन स्थित भारतीय सैनिक एकाडेमीमा अधिकृत क्याडेटहरूको आयुक्त पद प्रदान कवाजमा प्रमुख अतिथिको रूपमा रहनुभएको थियो। विगत केही महिनामा श्रीमान प्रधान सेनापतिज्यूसँग विभिन्न राष्ट्रका उच्च अधिकारीहरू तथा महामहिम राजदूतहरूज्यूहरूको भेटघाट, शिष्टाचार भेटघाट पर्दामा दर्शाइए अनुसार रहेको जानकारी गराउन चाहन्छु। नेपाली सेनाले समय समयमा विभिन्न मित्र राष्ट्रहरूसँग सेनासँग संयुक्त सैनिक तालिम तथा अभ्यासहरू, सैनिक उच्च अधिकारीहरूको भ्रमणको साथै समन्वयात्मक बैठक जस्ता सैनिक कूटनीतिक गतिविधिबाट मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन र परराष्ट्र नीतिलाई थप टेवा पुर्याउने कार्य गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। मुख्य मुख्य तालिम अभ्यासहरूमा भारतीय सेनासँगको Nepal India battalion level joint training exercise Suryakiran, मित्र राष्ट्र बेलायतको वेल्स ब्रेकनमा सञ्चालन हुने एक्सर्साइज क्यामेरियन पट्रोल, चिनिया सेनासँगको एक्सर्साइज सगरमाथा फ्रेन्डसिप, मित्र राष्ट्र पाकिस्तानसँग सञ्चालन हुने international Pakistan army team spirit PATS competition रहेका छन्। अब म राष्ट्रिय सेवा दल सम्बन्धी जानकारी गराउन चाहन्छु। राष्ट्रिय सेवा दल ऐन 2027 को क्षेत्राधिकारभित्र रही युवाहरूमा राष्ट्रिय एकताको भावना र नेतृत्वको क्षमता विकास गरी अनुशासित एवं इमान्दार जनशक्ति उत्पादन गर्ने लक्ष्य अनुसार राष्ट्रिय सेवा दलको स्थापना 2022 सालमा भएको यहाँहरूलाई जानकारी नै छ। यस सेवा दलको प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यू रहने व्यवस्था रहेको छ भने माननीय रक्षा मन्त्रीज्यू र श्रीमान प्रधान सेनापतिज्यू सह संरक्षक रहने व्यवस्था रहेको छ। स्थापना कालदेखि राष्ट्रिय सेवा दलले सञ्चालन गरिएको तालिमबाट हालसम्म 82,000 भन्दा बढी क्याडेटहरू दीक्षित भइसकेको जानकारी गराउन चाहन्छु। यस राष्ट्रिय सेवा दलले वार्षिक 7,704 जनालाई तालिम गराउँदै आइरहेको छ। चालु आर्थिक वर्षमा जुनियर डिभिजनतर्फ 6,084 जनाले तालिम प्राप्त गरेका छन् भने सिनियर डिभिजनतर्फ 1,620 जनाले तालिम प्राप्त गरिरहेका छन्। भविष्यमा यो सङ्ख्या अझ वृद्धि गर्न प्रयास भइरहेको समेत जानकारी गराउन चाहन्छु। राष्ट्रिय सेवा दलमा तालिमरत क्याडेटहरूलाई विभिन्न मित्र राष्ट्रहरूमा सञ्चालन हुने यस प्रकारका तालिमबारे जानकारी गराउने उद्देश्यले भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान, मालदिप्स, पाकिस्तान र सिङ्गापुरमा युवा आदान प्रदान कार्यक्रम सञ्चालन भइरहेको तथा यस कार्यक्रमलाई भविष्यमा समेत निरन्तरता दिने योजना रहेको छ। अब म नेपाली सेनाको खेलकुद गतिविधिबारे जानकारी गराउँदछु। नेपाली सेनाले देशको शान्ति सुरक्षाको अलावा राष्ट्रको खेलकुद क्षेत्रको विकासमा समेत महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। नेपाली सेनाका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सञ्चालन भएका खेल प्रतियोगिताहरूमा सहभागिता जनाई नेपाली सेना तथा समग्र राष्ट्रको गौरव बढाउन सफल हुँदै आइरहेका छन्। राष्ट्रको करिब 60% खेलाडी उत्पादनको मुख्य थलोको रूपमा रहेको नेपाली सेनामा 36 खेलका विधाका खेलाडीहरूलाई प्रशिक्षण दिई विभिन्न प्रतियोगितामा सहभागी गराउँदै आइरहेको छ। आर्थिक वर्ष 2080-81 मा राष्ट्रिय खेलकुदहरूमा नेपाली सेनाका खेलाडीहरूले 276 स्वर्ण पदक, 192वटा रजत पदक र 255वटा कांस्य पदक हासिल गर्न सफल भएका थिए भने अन्तर्राष्ट्रिय खेलहरूमा 12वटा स्वर्ण पदक, 11वटा रजत पदक र 20वटा कांस्य पदक हासिल गर्न सफल भएका थिए। बहुजन हिताय बहुजन सुखायको उद्देश्य राखी 2032 सालमा स्थापित सैनिक कल्याणकारी कोषबाट करिब 10 लाखभन्दा बढी सेवाग्राहीहरूले सेवा तथा लाभ प्राप्त गरिरहेका छन्। सैनिक कल्याणकारी कार्यक्रमको पहुँच तथा प्रभावकारिता वृद्धि र विस्तार गर्ने उद्देश्य अनुसार नेपाली सेनाको कल्याणकारी सोच 2030 ले विद्यमान कल्याणकारी सुविधाहरूलाई विकेन्द्रित, पारदर्शी, परिणाममुखी र आत्मनिर्भर बनाउँदै सेवाग्राहीहरूको जीवनस्तरमा सुधार ल्याउन शिक्षा, स्वास्थ्य, सिप र स्वरोजगार तथा सुविधा र सहुलियत समेत गरी 4 सको अवधारणालाई आधार मानी कल्याणकारी कार्यहरू सञ्चालन गर्दै आइरहेको छ। सैनिक ऐन 2063 तथा सैनिक कल्याणकारी कोष नियमावली 2065 अन्तर्गत सञ्चालित कोषको संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यू र सहसंरक्षक माननीय रक्षा मन्त्रीज्यू रहने व्यवस्था रहेको छ। कल्याणकारी कोष सम्बन्धी कार्य सञ्चालनको लागि प्रधान सेनापतिज्यूको अध्यक्षतामा नेपाल सरकार अर्थ मन्त्रालय र रक्षा मन्त्रालयका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूको प्रतिनिधित्व र अवकाशप्राप्त सैनिक अधिकृतहरूसहित 7 सदस्यीय सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समिति रहने व्यवस्था रहेको छ। सैनिक कल्याणकारी कोष सैनिक ऐनले परिभाषित गरेका सेवाग्राही लक्षित कल्याणकारी कार्य हो, जसले शान्ति सेना सञ्चालन, नेपाली सेनालाई कल्याणकारी कार्यको लागि आवश्यक विविध सामग्रीको आपूर्ति तथा सञ्चय, कल्याणकारी कार्य र आयमूलक कार्यमा मात्र प्रयोग गर्न सकिने व्यवस्था रहेको छ। सैनिक कल्याणकारी कोषको प्रमुख आय स्रोतको रूपमा बैंकमा निक्षेप गरिएको रकमबाट प्राप्त हुने ब्याज, शान्ति सेनामा भाग लिए बापत प्राप्त हुने रकम र सकल दर्जाहरूको भत्ता बापत प्राप्त रकम कट्टा गरी जम्मा हुन आउने रकम, विद्यालय महाविद्यालयहरूको शिक्षण शुल्क तथा अन्य विविध आयमूलक कार्यहरूबाट सङ्कलित रकम रहेका छन्। विक्रम सम्वत 2032 सालमा रु 1 करोड 24 लाख रुपियाँबाट सुरु भएको कल्याणकारी कोष 2081 साल पौष मसान्तसम्म आइपुग्दा 87 अर्ब 1 करोडसम्म पुगेको छ, जसमध्ये बैंकिङ तथा वित्तीय संस्थाहरूमा नगद मौजात 79 अर्ब 28 करोड 56 लाख र विभिन्न परियोजनाहरूमा लगानी 7 अर्ब 72 करोड 44 लाख रहेका छन्। निक्षेपको प्रतिशतमा आएको हालसालैको गिरावटले नेपाली सेनाका सेवाग्राही लक्षित कल्याणकारी कार्यहरू तथा सार्वजनिक दायित्वहरू प्रभावित पार्न सक्ने सम्भावना बढ्दै गएको छ। विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेपको रूपमा रहेको कुल जम्मा रकममध्ये नेपाल राष्ट्र बैंकले वर्गीकरण गरेको क वर्गको राष्ट्रिय बैंकहरूमा 99.82% रकम निक्षेपको रूपमा राखिएको छ। कोषको लगानीको रूपमा रहेको 7 अर्ब 82 करोड 72 करोड 44 लाख पर्दामा देखाइए मुताबिक विभिन्न परियोजनाहरूमा लगानी भएका छन्। यीमध्ये नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रु 2 अर्ब 30 करोड 94 लाख र कल्याणकारी भवन तथा त्रिचन्द्र मिलिट्री हस्पिटलमा लगानी भएको रु 1 अर्ब 60 करोड 60 लाख उल्लेखनीय रूपमा रहेका छन्। सैनिक ऐनबाट व्यवस्था भए बमोजिम कोषको लेखा परीक्षण श्री महालेखा परीक्षकको कार्यालयबाट हुने गरेको छ भने श्री महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन हरेक वर्ष व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा पेश हुने व्यवस्था रहेको छ। साथै कोषको प्रत्येक वर्षको आय व्यय र प्रगति सहितको वार्षिक प्रतिवेदन कोषका संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यू, व्यवस्थापिका संसदको राज्य व्यवस्था समिति र रक्षा मन्त्रालयमा पेश गर्ने व्यवस्था समेत रहेको छ। अब संक्षेपमा नेपाली सेनाले उपलब्ध स्रोत साधन र चुनौतीका बावजुद आफ्नो संवैधानिक जिम्मेवारीको परिधिभित्र रही अपरेसनल गतिविधि लगायत अन्य कार्यहरू उत्कृष्ट ढङ्गबाट सम्पादन गर्दै आइरहेको जानकारी गराउँदै भविष्यमा समेत नेपाली सेनालाई प्राप्त हुने सबै प्रकारका जिम्मेवारीहरू पूर्ण कटिबद्धताका साथ पुरा गर्नेछौँ भन्ने विश्वास समेत यहाँहरूलाई म दिलाउन चाहन्छु। आजको यो मेरो नेपाली सेना सम्बन्धी प्रस्तुति यहीँ आएर समाप्त भएको बेहोरा सहर्ष जानकारी गराउँदै नेक्स्ट सेसनमा यहाँहरूको जिज्ञासा केही छ भने सैनिक जनसम्पर्क निर्देशकज्यूबाट चाहिँ फेसिलिटेसन हुनेछ।